उहाँलाई छिटोभन्दा छिटो पक्राउ गरेर अनुसन्धान गरियोस्, फौजदारी अभियोग लगाइयोस् भन्ने मेरो माग छ।
नमस्कार, स्वागत छ हजुर।
हजुर नमस्ते।
के विषय हो तपाईँको, के का लागि आउनुभयो यहाँ माइतीघर मण्डलामा हुनुहुन्छ, के भएको यो समस्या के हो भन्नु त?
मेरो आजको यो आन्दोलनको माग भनेको वकिल सबिता भण्डारीलाई समातेर यस विषयमा अनुसन्धान गरी कारबाही गर्नुपर्छ भन्ने हो।
सबिता भण्डारी वकिललाई चाहिँ किन कारबाही गर्नु पर्यो, यो के हो?
सबिता भण्डारी चाहिँ केही समय अगाडि एउटा यो डिम्ब व्यापार होइन, किशोरीहरूबाट डिम्ब लिने र त्यसलाई चाहिँ अन्त्य लगाएर बेच्ने काममा त्यो काम गरिरहेको हस्पिटलमा, त्यो अस्पतालमा, त्यो ल्याबमा चाहिँ उहाँ लगानीकर्ता तथा सञ्चालक हुनुहुन्थ्यो र पछि मुख्य कुरा चाहिँ त्यसमा उहाँका आफन्तहरू त्यसमा सहभागी थिए र पछि उहाँ महाधिवक्ताको कार्यालयमा महान्यायाधिवक्ता भइसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरिकन त्यो मुद्दा बढिरहेको, त्यो अगाडि बढिरहेको मुद्दालाई उहाँले चाहिँ सरकारी वकिलबाट अब मुद्दा लड्न नपर्ने भनेर फिर्ता गराउनु भयो। त्यसै कारण उहाँ पहिले नै दोषी हुनुहुन्थ्यो, पहिले नै उहाँमाथि चाहिँ मुद्दा चल्नु पर्थ्यो। यो गैरकानुनी काम गराउने अस्पतालको सञ्चालक भएको, त्यहाँको नाफा लिने व्यक्ति भएको हुनाले उहाँ यो काम पहिले नै अवैध छ, फेरि यसलाई कानुनले अहिलेसम्म चिनेको छैन। त्यसमाथि माइनर एजको भनेको 20 वर्षभन्दा मुनिका महिलाहरूलाई, 20 वर्षभन्दा मुनिका युवतीहरूलाई ललाइ फकाइ गरेर चाहिँ डिम्ब निकालिएको थियो प्यारेन्ट्सको सहमति बिना र ललाइ फकाइ उनीहरूलाई प्रलोभन देखाएर त्यस्तो गैर कानुनी, अमानवीय, अनएथिकल एन्ड इलिगल काममा एउटा वकिल जस्तो मान्छे, पहिले त सामान्य मान्छे पनि कोही पनि संलग्न हुनु हुँदैन थियो, त्यसमाथि वकिल जस्तो जो लिटरेट छ, जसलाई यसबारे पुरा जानकार छ, उहाँ नै यस काममा संलग्न भएको हुनाले उहाँलाई पहिले नै पक्राउ गरेर अनुसन्धान गर्नुपर्नेमा अहिलेको सरकारले, अहिलेको कार्की सरकारले झन् पुरस्कृत गर्यो। यो दुवै कुराको विरोध गर्दै उहाँलाई छिटोभन्दा छिटो पक्राउ गरेर अनुसन्धान गरियोस्, फौजदारी अभियोग लगाइयोस् भन्ने मेरो। ती किशोरीहरूले जो यस अपराधसँग जबरजस्ती चाहिँ जुडाइयो, ती किशोरीहरूको किटानी जाहेरीपछि नै यो बल्ल यो चिज बाहिर आएको त। यो त धेरै ठुलो स्क्याम हो, तपाईँलाई कसरी थाहा रहन्छ, यो त धेरै ठुलो घटनाको रूपमा प्रचारित छ नि त।
मलाई थाहा छ, तपाईँलाई सोधेको। अब यसलाई चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ भन्ने छ तपाईँको माग?
पहिलो त उसको सबिता भण्डारीलाई पहिले त पक्राउ गर्न पर्यो नेपाल प्रहरीले, होइन? पक्राउ गरियो, फौजदारी अभियोग एकदमै यो चाहिँ एकदमै गम्भीर सङ्गीन अपराध भएको हुनाले पहिला चाहिँ पक्राउ गर्ने, अनि मात्र पहिला पक्राउ गर्ने र अनुसन्धान गर्ने, थुनेर अनुसन्धान गर्नुपर्छ भन्ने मेरो माग हो।
अहिले उहाँ पक्राउ पर्नु भएको छैन?
अहिले त कहाँ पक्राउ पर्ने, झन् सरकारले पुरस्कृत गरिराखेको छ। सरकारले चाहिँ महाधिवक्ता जस्तो सर्वोच्च एउटा चाहिँ सरकारी वकिलको प्रमुख बनाएर राखेको छ नि त नेपाल सरकारले। उल्टो नेपाल सरकारले समातेर मुद्दा हाल्नुपर्नेमा नेपाल सरकारकै कानुनी सल्लाहकार बनाएर राखेको छ नि त।
अब उहाँलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ, के छ माग?
यो डिम्ब व्यापार सम्बन्धी कानुन आवश्यक छ छैन त्यो छुट्टै बहसको विषय हो, त्यो आवश्यक हुन पनि सक्छ। तर तत्काल चाहिँ विद्यमान कानुन अनुसार यो काम चाहिँ अवैध भएको हुनाले, अनैतिक भएको हुनाले र यसमा जोडिएका युवतीहरू, यसमा जोडिएका महिलाहरूमाथि अपराध भएको हुनाले आर्थिक अपराध पनि भएको छ, शारीरिक अपराध पनि भएको छ, सबै प्रकारको मानसिक अपराध पनि भएको।
कार्य अहिले पनि चलिरहेको छ या बिचमा केही बाधा अड्काउका साथ बन्द भयो, के छ?
तत्काल चाहिँ यो हस्पिटलमा बन्द भएको छ।
कुन हस्पिटल हो यो हस्पिटलको नाम?
तत्काल म त हस्पिटलको नाम लिन चाहन्न, म चाहिँ उसको सञ्चालक सबिता भण्डारी नै त्यसको मुख्य दोषी अपराधी मानेको हुनाले उहाँमाथि म केन्द्रित हुन चाहन्छु।
अरू केही भन्नु छ?
होइन, छिटोभन्दा छिटो अहिलेको सरकारले त सुनेन, तर नयाँ आउने सरकारले पनि सबिता भण्डारीलाई समातेर र नेपाल प्रहरी यो भद्रकालीले यसलाई छिटोभन्दा छिटो चाहिँ सबिता भण्डारीलाई समातेर यस्तो गैर कानुनी, गैर मानवीय, अमानवीय काम गर्नेलाई छिटोभन्दा छिटो समातेर मुद्दा चलाएर थुनोस् र कारवाही गरोस् र पीडितलाई न्याय दियोस्, पीडित किशोरीहरूलाई न्याय दियोस् भन्ने मेरो आग्रह छ।
हस्, धन्यवाद।